साथीहरू नमस्कार। यतिखेर म देवघाट धाम, तपाईँ पारी देख्न सक्नुहुन्छ देवघाट धाम, यहाँ छु। अहिले म काठमाडौँको यात्राको लागि निस्किएको। यी यताबाट यो काली नदी आउँछ अनि यताबाट यो त्रिशुली, यो दुईटा नदीको सङ्गम स्थल देवघाट नेपालको धार्मिक एकदमै पवित्र तीर्थस्थल, धेरै महत्त्वपूर्ण स्थान हो यो। अहिले पानीको तह घटेर अहिले यति आएको छ। यहाँ तपाईँ सबैतिर बगरे बगर देख्न सकिन्छ। ऊ त्यहाँ पारी धर्मदर्शन यो धर्मशालाहरू छ। यहाँ तल नारायण घाट अनि यता यो माथि यो पारी जाने एउटा झोलुङ्गे पुल पनि रहेछ। यहाँ चाहिँ धेरै यो अब गुरुहरू पण्डितहरू हुनुहुन्छ। त्यहाँ पर एउटा एनाउन्समेन्ट चलिरहेको छ। यो सायद यहाँ कुनै पवित्र काम भइरहेको होला। सधैँ देवघाटको बारेमा चर्चा सुनिरहेको, यसो हेरौँ भनेर आएको। साह्रै आनन्दको ठाउँ रहेछ। अहिले यो चिसो, लामो समयको चिसोपछि अहिले यो घाम, यहाँ घाम देख्दा आनन्द लागिरहेको छ। साथीहरू, यो सँगै अब पर यो जुन माइकिङ भइरहेको छ यो ठाउँमा गएर एकछिन त्यहाँ गुरुहरूसँग यहाँको महत्त्व, महिमा र अहिले यहाँको कामको बारेमा थोरै कुरा गर्न मन लाग्यो। यसै क्रममा गुरु नमस्कार हजुर।
नमस्ते, मेरो नाम बद्री प्रसाद गौतम, मेरो घर यहीँ रत्ननगर नगरपालिका वडा नम्बर 10। विशाल बन्दैछ।
मलाई गुरु अलिकति यो देवघाट धामको महत्त्व, यसको अलिकति।
यो देवघाटमा के छ भने गोसाइकुण्डबाट बगेकी त्रिशुली नदी र मुक्तिनाथबाट बगेकी काली गण्डकीको सङ्गममा यो माथिबाट विभिन्न 9वटा नदीहरू यहाँ आइपुग्दा मिश्रण भएर यसलाई 9वटा नदी मिसिएको कारणले यसलाई नारायणी नदी भनिन्छ।
हजुर।
यहाँ विभिन्न देवी देवताहरूको वासस्थान भएको ठाउँ देवघाट धाम, यो पवित्र गङ्गा पारी विभिन्न किसिमका देवी देवताहरूको वासस्थान छ, बस्नुहुन्छ।
हजुर हजुर।
यहाँ वारी पनि त्यही किसिमको मठ मन्दिर छ।
त्यहाँ पारी भन्नाले पारी के छ गुरु त्यहाँ?
यहाँ पारी गलेश्वर मन्दिरहरू छ।
ए भन्नाले त्यो खास चाहिँ देवघाटको पारी मन्दिर छ।
हजुर, देवघाट पारी गलेश्वर मन्दिर पनि छ। त्यहाँ सुरुदेखिको पौराणिक कालदेखिको त्यहाँ उत्पत्ति भएका ठाउँहरू पनि त्यहाँ हामीले भेट्न सक्छौँ।
त्यहाँ जानलाई कसरी जान्छ, पुलबाट कि?
हामी पुलबाट पनि जान सक्छौँ र यो डुङ्गाबाट पनि जान सक्छौँ।
ए ए ए खास चाहिँ खास अलि महत्त्वको ठाउँ चाहिँ पारी हो।
हजुर हजुर, महत्त्व होइन, यसको पनि उत्तिकै महत्त्व छ। त्यहाँ जति महत्त्व छ त्यहाँ पनि विद्यालयहरू छन्, संस्कृत विद्यालयहरू छन्, यहाँ पनि संस्कृत विद्यालयहरू छन्।
ए
सबै यहाँ पठन पाठन हुन्छ।
ए हजुर।
जो कोही आए पनि संस्कृत पढ्नलाई यहाँ कुनै रोकटोक छैन अहिलेसम्म।
ए हजुर।
र हामी चाहिँ यो अभियानमा हामी 72 सालबाट हामी निरन्तर अहिलेसम्म लागिराखेका छौँ।
ए
योलाई हामीलाई विभिन्न सङ्घ संस्थाहरू, व्यक्तिहरूबाट पनि, हजुर राज्यबाट, राज्य सङ्घ संस्था, प्रदेश सरकार, केन्द्रीय सरकार र स्थानीय सरकारबाट पनि हामीलाई केही सहुलियतहरू भइरहेको छ।
हजुर
हामीले त्योभन्दा बढी चाहिँ स्थानीय बासिन्दा नेपालभरिकै मात्रै नभइकन विदेशबाट पनि हामीलाई त्यत्तिकै सहयोग प्राप्त हुँदै आएको छ।
हजुर।
यहाँ चार धाम पशुपति, मुक्तिनाथ, चत्र र ऋषिकेश धाम बन्दैछ, 108 शिवलिङ्ग बन्दैछ, 12 ज्योतिर्लिङ्ग बन्दैछ। त्यसको साथमा 108 गौमुखी धारा हामी यहाँबाट घुमेर नुहाउन जान्छौँ र उहाँ गएर टुङ्गिन्छौँ, यतापट्टि गएर निस्किन्छौँ।
अनि यहाँ त स्कुल पनि भयो, अनि त्यसपछि एउटा ठुलो धर्मशाला पनि छ होइन हजुर यहाँ?
हजुर छ। यो धर्मशाला हो, यो पनि धर्मशाला हो, यो धर्मशाला हो, अखण्ड कीर्तन धर्मशाला भन्छ यसलाई।
ए हजुर हजुर।
यहाँ विभिन्न ठाउँबाट मान्छेहरूको आगमन हुन्छ, आउनुहुन्छ।
ए
हामीले चाहिँ अब यसलाई निरन्तर हामीले दिइराखेका छौँ। 72 सालबाटै हामी अष्टधातु।
अघि गुरुले ऊ भनिसकेको थियो के अरे माइकमा यसो सुनेको, 1 रुपियाँ भए पनि यहाँ चाहिँ चढाउँदा राम्रो हुन्छ भन्छ।
हजुर
मसँग यहाँ गोजीमा पनि पैसा त छैन गुरु, अलिकति।
हजुर हजुर हजुर, होइन होइन होइन, ठिक छ। त्यो 1 रुपियाँ हजुरले दान गरेपछि यसमा हजुरको स्वामित्व रहने भयो। मैले त्यसरी माग्छु।
ए
यहाँ हामीलाई 11 लाख रुपियाँसम्म दान गर्ने दानवीर दाताहरू हामी त्यो भन्दै भन्दैनौँ यहाँलाई।
होइन, अहिले यसो गरौँ, अहिले ऊ मात्रै म हजुरलाई ठ्याक्कै 100 रुपियाँ दिन्छु, त्यो पनि अहिले उहाँले
होइन, ठिक छ, ठिक छ। होइन, त्यो 1 रुपियाँ पनि ठुलो हो।
यो मैले गुरुलाई त्यो नामै लेख्नुपर्छै पर्दैन,
हस् हस् हस्, होइन ठिक छ, म हजुरको नामै लेखेर।
यो जोडिएको भने जस्तो पछि अब सायद यो भिडियो हेरेर साथीहरूले अरूले पनि सहयोगहरू गर्नुहोला, यो किनभने थाहा पनि हुन्छ मान्छेहरूलाई।
हजुर, हजुरको शुभ नाम?
मेरो सुरेश चन्द हजुर, मेरो घर चाहिँ सल्यान हो। अनि म चाहिँ यत्तिकै हिँड्छु आफ्नै ताल सुरले होइन। तपाईँहरू चाहिँ के काम गर्ने साथीहरू?
हजुर
मिस्त्री हो तपाईँ? ए, सिमेन्टी गर्ने मिस्त्री होइन, बनाउने मिस्त्री। यहाँ त पछि यो पानी पनि टन्नै हुन्छ नि गुरु यहाँ त।
हजुर,
त साथीहरू, मैले अब यो खास क्यास चाहिँ बोकेको पनि थिइनँ, अब त्यो पनि भएन, तर जे होस् आज पहिलोचोटि देवघाटमा आएको, साह्रै आनन्द लाग्ने ठाउँ। ऊ त्यहाँ पारी स्कुलहरू छन्, त्यसै गरी यहाँ धर्मशालाहरू भए। हामीलाई हाम्रो गुरुले जानकारी पनि दिनुभयो, हामीले एकछिन यसो गफ पनि गऱ्यौँ। हुन त म यात्रामा छु, तपाईँहरूलाई थाहा छ। यो मेरो यो रसिद पनि गुरुले दिनुभयो।
जय होस्, कल्याण होस्, कल्याण होस्।
हजुर धन्यवाद, यो त एकदम खुसी लाग्यो जानकारी दिनुभयो।
ल,
म पनि अब हिँड्छु।
ठिक छ। हामीलाई सहयोगी मनहरू, सहयोगी हातहरू, समाजका अगुवा, समाजसेवी कल्याणदेखि आएर मैले दुई चार कुरा गरिराखेको थिएँ, उहाँले मेरो त्यहाँ कुरालाई नकाटेर जे जति सक्न सक्छु त्यति दान गर्छु है गुरु भनेर उहाँले दान गर्नुभएछ।
यो मन्दिर
म उहाँलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु, स्वागत व्यक्त गर्न चाहन्छु। म देवघाट धाम संरक्षण प्रतिष्ठान चितवनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। उहाँको जीवनमा भरिपूर्ण सुख शान्ति समृद्धि चाहोस्, नवै ग्रहहरू शान्ति रहोस्। उहाँका घर परिवारका आफ्ना घरतिर, मावलीतिर र आफ्ना ससुरालीतिर पनि सम्पूर्ण कुल पितृहरूको कहीँ बाटामा जाँदा जाँदै अप्ठ्यारोमा पर्नु भएको छ भने उहाँको यो आजको दानले सोझै वैकुण्ठ धामको वास हुने शक्ति भगवान शिवले त्यो शक्ति प्रदान गरून्। यहाँलाई धेरै धेरै धन्यवाद। परिवारमा सुख शान्ति समृद्धि छाओस्, बिजनेस व्यापार दिनमा 2 गुणा रातमा चौगुना वृद्धि हुँदै जाओस्, छोराछोरी पढालेखा हुन्, ज्ञानी बनौन्, साथसाथै ठुलो मान्छे भन्दा पनि असल व्यक्ति बनेर यो राष्ट्र सेवक बनेर राष्ट्र हाँक्न शक्ति समेत यहाँको परिवारमा त्यो शक्ति भगवान शिवले प्रदान गरून्। यहाँलाई धेरै धेरै धन्यवाद। ओम नमः शिवाय। जय हो।
ओम नमः शिवाय। साथीहरू, यो चाहिँ देवघाटमा नवनिर्मित यो मन्दिरको यो तल्लो तलामा छु यतिखेर म। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एकदम बलियो स्ट्रक्चर एकदम ठुलो छ गुरु। यो चाहिँ अघि हजुरले मर्जी भएको त्यो ठुलो मन्दिर भन्ने भने यही त भन्यो होइन?
हजुर माथि छ, हजुर माथि माथि माथि।
ए माथि,
यो त यो भवन मात्रै हो, यो पानी पस्छ बर्खामा।
ए ए
यो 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 ढलान पुरै पानी भन्छ, त्योभन्दा माथि पनि पानी जान्छ।
ए हजुर हजुर, हस् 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 हस्।
म यो लगाइदिउँ है, यो बाँदरले पस्छ। हजुर यसो निस्किन्छ त।
गुरुले यहाँ ढोका लाउँदै हुनुहुन्छ। यो माथि मन्दिरको बारेमा के बन्दैछ भन्ने बारेमा पनि हामी एकछिन जानकारी लिनेछौँ। अनि त्यसपछि म फेरि पुनः मेरो यात्रामा अगाडि बढ्नेछु। साथीहरू, यो देवघाट धाममा छु। मैले अघि तपाईँहरूलाई निवेदन गरेँ, यो देवघाट धाम यो नेपालको प्रसिद्ध तीर्थस्थल जहाँ
यसमा सबै ढुङ्गा लाग्छ सर, यसमा यो भर्याङमा।
हजुर
यो हामीले अहिले तत्कालै यो बनाउँदैछौँ है।
हजुर
अब यहाँ हाम्रो, अब यहाँबाट हाम्रो 108 शिवलिङ्ग बस्छ, यसरी राउन्डिङ हुन्छ।
हजुर
यहाँबाट 12 ज्योतिर्लिङ्ग, 108 शिवलिङ्ग यसरी रिङ्छौँ हामी।
हजुर
यसरी गएर यो सबैमा 108वटा शिवलिङ्ग र 12 ज्योतिर्लिङ्ग यो फ्लावरमा बस्छ।
हजुर
हामी यतापट्टि वाल लाउँछौँ, र्यालिङ हुन्छ वालभन्दा पनि यति 2-2.5 फिट उठाएर अनि 108वटा शिवलिङ्ग राख्छौँ।
हजुर हजुर गुरु हजुर
शिवलिङ्गको साथसाथै 12 ज्योतिर्लिङ्ग पनि हामीले यसैमा राख्छौँ।
हजुर
योभन्दा तल हामी यति लामो निकालेर 108वटा धारा, स्नान गर्ने धारा, जस्तै मुक्तिनाथमा छ नि, मुक्तिनाथको जस्तै गरी हामी त्यहाँबाट पसेर नुहाउँदै हामी चाहिँ उता पुग्छौँ।
हजुर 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 ए
र त्यसपछि हामी फेरि यहाँबाट माथि जान्छौँ, यसबाट माथि जान्छौँ है।
हजुर हजुर
यो चाहिँ हामी फर्किने बाटो हो। यो भर्याङ तयारी भइसकेको छैन।
हजुर
यो बाटो तयारी भइसकेपछि हाम्रो यो फ्लावरमा चाहिँ 4 धाम बन्छ गुरु।
हजुर
यसमा एक ठाउँमा यहाँ बस्छ एउटा धाम, यहाँ एउटा धाम बस्छ।
हजुर
अनि त्यसपछि हजुरको यो कर्नरमा गएर एउटा धाम बस्छ।
मुक्तिनाथ, सत्रधाम, ऋषिकेश धाम र पशुपति चारवटा धाम हाम्रो यहाँ बस्छ, यो चार कुनामा है।
ए हजुर हजुर हजुर।
अनि त्यसपछि गएर हाम्रो अष्टधातुबाट यो शिव भगवानको मूर्ति, हाम्रा मूर्तिकार भाइहरू हुनुहुन्छ उहाँहरू।
ए
अब यो हजुर देखिबक्सेपछि यो फलामभन्दा 10 फिट अझै माथि जान्छौँ हामी।
हजुर।
हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ विशेष गरी यो मूर्ति कसरी बन्दैछ भनेर। ढुङ्गा हेरिबक्सेपछि
ओहो, विशाल है गुरु।
शिवको भगवानको खुट्टा हो यो।
हजुर
अब यो चाहिँ अब त्यो कम्मरको भाग त्यहाँबाट बस्छ, त्यहाँबाट माथि अब यो चाहिँ यो टाउको माथि बस्छ, यो नाकको भाग, टाउको तयारी सबै यो पिस पिस 218 पिस हामीले यसलाई चाहिँ गालेर, मूर्तिकारहरूले गालेर अनि त्यसलाई यस्ता पिसहरू बनाएर हामीले कुन भाग कहाँनिर जोडिन्छ भन्ने कुराहरू, यो कुन भाग कहाँनिर जोइन हुन्छ त्यो उहाँहरूलाई थाहा छ।
हजुर हजुर।
यो सबै हजुर यो सबै अब फिनिसिङ हुँदा यो एकदम चमकदार, यो हेर्न लायकको, यो सबै सम्भवतः नारायणघाटबाट पुलबाट पनि देख्न सकिने सम्भावना रहन्छ।
यो मूर्तिकार साथीहरूले गर्नुहुन्छ यता। ए हजुर। हजुर। ए
योभन्दा अझै 10 फिट माथि जान्छ।
हो,
यसको 31 फिट हुन्छ सर यहाँबाट, यो पैतालाबाट।
यहाँबाट 31 फिट माथि।
हजुर हजुर।
अन्त विशाल यो त होइन हजुर?
यो त यो यसलाई 70 कुइन्टल लाग्छ यो धातु।
ओहो हो।
यो बाहिरी भागमा फलाम कहीँ पनि जोइन छैन, तामा पित्तल चरेस ढलट मात्रै हो यो। अब सुन चाँदी सिसा राख्छ अब माथि अलिअलि, त्यो त थोरै मात्रैमा हो।
हजुर। यो तल यो छ नि, पहिला पुल थियो क्या गुरु यहाँ?
हजुर होइन, यो चाहिँ यस्तो, यो बत्ती बाल्नलाई बर्खामा अथवा हिउँदमा यो बत्तीको लाइन पोलको लागि हो।
यो पिलर जस्तो छ नि त्यहाँ। ए ए ए ए पोलको लागि।
सिमेन्टीको गाडो के अरे काठको गाडो भने भाँचिदिन्छ, सानोतिनो बाढीले भाँच्छ, अनि त्यो लगभग यो पिल्लरभन्दा माथि बाढी आउँछ, यस्तो छ यहाँको।
ए ए हजुर हजुर। हो हो हो। ए ठिक छ गुरु, एकदमै खुसी लाग्यो। मैले तपाईँहरूलाई पहिले पनि भने आज म पहिलोपटक देवघाट आएको हुँ। म यहाँ आउँदाखेरि मूर्तिकार साथीहरूले यति बेला धमाधम यहाँ काम गरिरहनु भएको थियो र यो आज यहाँ यो घुम्नुको पछाडि चाहिँ मलाई यो ठाउँको बारेमा जानकारी लिउँ अनि केही कुरा सिकौँ भनेर आएको। एकदमै उपलब्धिमूलक भेट भयो, गुरुले धेरै कुरा सिकाउनु भयो। यसै क्रममा मैले फेरि काठमाडौँ पनि फर्किनुपर्ने, गुरुसँग एकछिन यसो भलाकुसारी गरिसकेपछि मैले आफ्नो यात्रालाई अगाडि बढाउने विचार गरेँ। साथीहरू, तपाईँहरूलाई आजको यो हाम्रो देवघाट यात्रा कस्तो लाग्यो, तपाईँहरूलाई कस्तो महसुस भयो, तपाईँहरूलाई केही सल्लाह सुझाव छन् भने हामीलाई ढुक्क भएर आफ्नो सल्लाह सुझाव दिनुहोला। बाटो अझै लामो छ, अप्ठ्यारो छ। अब म पनि अहिलेलाई तपाईँहरूसँग छुट्टिएर अब अगाडि बढ्छु। अर्को भिडियोमा अर्को सन्दर्भमा फेरि भेटौँला। नमस्ते, बाई बाई साथीहरू।